हेलो साथीहरू, आज चाहिँ म पराठा तेल नुन एड गरेँ, यसलाई हल्का चलाएँ है, त्यसपछि पानी एड गरेँ। यो प्रकारले बेलेर बनाउनुपर्छ। यस डो मुछिसकेँ, यसलाई म आधी घन्टा हल्का तेल दलेर राख्नेछु अनि यसलाई छोपेर राख्नेछु। हेर्नुहोस् है, अब फेरि आधी घन्टा भयो, यसलाई निकालेर फेरि चलाउँदैछु। डल्लो बनाएर फेरि तेल दलेर म यसलाई फेरि त्यही बकेटले छोपेर राख्नेछु। It's ready. अब आधी घन्टा एक घन्टा भयो मोटामोटी। अनि यसलाई बेलेर विशेष गरी यो माथि बेलेकोमा फेरि तेल दले, यहाँनिर बिचमा कट गर्ने चाहिँ यसरी हेर्नुहोस् है त। मेन बेल्ने तरिका चाहिँ यो हो, यसमा नै छ खास मेन कडी चाहिँ। अब यसलाई चाहिँ मजाले आइसक्रिम डिजाइनले मजाले यसरी घुमाउनु पर्छ। यस घुमाएर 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 देख्दा चाहिँ आइसक्रिम जस्तो देख्दैछ। अनि यो घुमाइसकेपछि यसको सबै यसरी बन्द गर्नुपर्छ मजाले यसको साइडमा। अनि यसलाई चाहिँ बन्द मजाले गरिसकेपछि चाहिँ आइसक्रिम जस्तो देख्दैछ। यसलाई ठाडोबाट प्रेस गरेर यसरी अब फेरि यसलाई मजाले हल्का टाइपले बेल्नुपर्छ। अनि बेलिसकेँ मैले। अनि मैले तावा अलरेडी तताइसकेको छु। अनि यसरी नै राखेँ, एकछिन पकाएर फेरि मैले तेल एड गरेँ अनि यसलाई पल्टाइदिएँ। अनि एकछिन पकाएर यो माथि फेरि पनि मैले हल्का तेल दलेँ, पल्टाइदिएँ। अनि यसो हेर्नुहोस् त, मजाले फुलिँदैछ, मजाले फुलिँदैछ। यहाँनिर यो भित्र चाहिँ खोक्रो टाइपको हुन्छ, मेन यही हो यसको। अनि यसो हेर्नुहोस् त, यसरी नै चलाएँ, तेल दलेँ, दुई तिनपल्ट पल्टाएँ। यसरी रेडी मेरो।